हजुर, सामूहिकता अघि विनय तामाङ दाजुले पनि भन्नुभयो लास्टमा, गोर्खाल्यान्डको लागि चाहिँ जबसम्म मञ्च बनिँदैन, सबै एक मञ्चमा आउँदैन, तबसम्म यो सम्भव छैन भन्नुभयो। तर त्यो मञ्च चाहिँ कसले बनाउने? के जनताले बनाइदिनु पर्ने? तपाईँहरू नेतृत्व हो नि त, तपाईँहरूले किन यसको लागि पहल गर्नुहुन्न? तपाईँलाई पनि तपाईँले नै भन्नुभयो जबसम्म एक मञ्चमा सबै आउँदैनन् तबसम्म गोर्खाल्यान्ड असम्भव छ। त्यो सबैलाई थाहा भएकै कुरो हो। जनता पनि यही त चाहन्छ, सबै एक मञ्चमा आओस्, नेतृत्वहरू राजनीतिक दलहरू सब एक मञ्चमा आओस् भन्ने चाहन्छ नि, तर त्यसको पहल चाहिँ कसले गर्ने त?
तर एकअर्कामा दोषारोपण गरेर चाहिँ हुँदैन। हेर्नुहोस्, आजको यो चर्चा परिचर्चाले कहीँ न कहीँ हामीले बङ्गालबाट उन्मुक्तिको लागि एउटा धर्का या रेखा कोर्नुपर्छ। सबैको चाहना लाइफमा गइरहेको छ।
सबैको चाहना छ कि।
तर अब यहीँ हामी पाँचजनामै विरोधाभास हुन थाल्यो भने मैले के सोचेर म तपाईँहरूलाई सुझाव दिउँ भनेर आएकोमा हामी झगडामै नै बसिरह्यौँ भने चाहिँ सायद यो यही झगडाको कारणले नै गोर्खाल्यान्ड पत्ता गएको र त्यसले गर्दाखेरि चाहिँ यो माहौल चाहिँ सृष्टि नगरिदिउँ। हामीले कुन दबाई चाहिन्छ, कुन डक्टरमा जानुपर्छ, कस्तो खालको दबाई खाँदा हुन्छ, हामीलाई कहाँ दुखेको छ त्यतापट्टि जानुपर्ने हो कि होइन, फल्ना डक्टर त ठिक छैन, फल्ना फार्मेसीमा डुप्लिकेट ट्याब्लेट पाउँदैछ भन्नुमा जाने हो, त्यता चाहिँ नजाउँ। मेरो भन्नु चाहिँ के छ भन्दाखेरि म कसैलाई दोषारोपण पनि गर्दिनँ, कुनै पोलिटिकल पार्टीलाई पनि गर्दिनँ। म आज नै भन्छु, अहिलेको मञ्चबाट पनि गर्दिनँ, अनेको पहिला पनि गरेको छुइनँ, कतिवटा ठाउँमा गरेँ होला। तर अहिले जुन प्रकारले अघि तपाईँले भन्नु, तपाईँ राजनीति, म अहिले जुन प्रकारले अनुसन्धान गर्दैछु भनौँ, त्यो हिसाबले हो भने यहाँ पनि म विरोध गर्नु चाहदिनँ कसैलाई पनि, न म सपोर्टै गर्नु चाहन्छु न अन्य दललाई। आज तपाईँले यहाँ राजनैतिक दल हामी पाँचजना, म त झन् राजनीतिक दलको कुनैमा पनि छुइनँ, उहाँहरू आफ्नो आफ्नो छन्, तर अन्य राजनैतिक दलहरू आउनु सकेन किनभने, र त्यसले गर्दा उहाँहरू आज यहाँनिर सबै राजनैतिक दल आएको हुनुपर्थ्यो, जतिजना इलेक्सनमा पार्टिसिपेट गर्छ उनीहरू सबै बोलाउनु पर्ने थियो। तर आज हामी चार पाँचजनालाई बोलाउनु, अनि हाम्रै मात्रै कुरा सुन्नुपर्छ भन्ने पनि छैन यहाँनिर। तर एउटा म भन्न चाहन्छु, मैले अघि नै भनिहालेँ, हामी यहाँ पाँच छजना बसिरहेका छौँ, तपाईँ हामी सबै गरेर हाम्रो सिद्धान्त प्रिन्सिपल अलग अलग हुन्छ, किनभने हाम्रो पारिवारिक ब्याकग्राउन्ड अलग्गै गरेर आएको हुन्छ, हाम्रो विचारधारा अर्को हुन्छ। त्यो माथि उठेर हामी कहीँ न कहीँ संस्था या दलहरूसँग सम्बन्धित छौँ, आबद्ध छौँ, अनि दलको आफ्नै सिद्धान्त हुन्छ, आफ्नै विचारधारा हुन्छ, अलग अलग हुन्छ। तर त्यो राजनैतिक दल या गैर राजनैतिक संस्था, जस्तो किशोरजीहरूले चलाउनु भइरहेको गोर्खाल्यान्ड एसोसिएसन त म त राजनैतिक संस्था होइन, गैर राजनैतिक अराजनैतिक संस्था हो। र सबै उहाँहरू सबै हाम्रो एउटै कुरो हो, मेरो चाहिँ भनाइ हो कि यो सबै विचारधारा र सिद्धान्तलाई हामीले पर सार्नुपर्छ। अनि जुन हामीले लक्ष्य छ त्यो लक्ष्यलाई समेटेर आफ्नो सिद्धान्त एउटा सामूहिक सिधाान्त बनिनु आवश्यक छ।